नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधि आम सरोकारका विषय हुन्छन्। संसदमा भइगरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयहरूलाई समावेश गर्छौं। संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 मा हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रधानमन्त्रीमा नियुक्त भएको ठिक एक सातापछि उहाँले विश्वासको मत लिनुभएको हो। नेपाली कांग्रेस समेतको समर्थनमा नेकपा एमालेका अध्यक्ष ओली असार 30 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। दुई वा दुईभन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 विश्वासको मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेस सहितको दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएका ओलीले आइतबार विश्वासको मत लिनुभएको हो। त्यस क्रममा उहाँको पक्षमा 68.36% सांसदले समर्थन जनाएका हुन्। प्रतिनिधि सभामा उपस्थित 263 मध्ये 188 मत पर्यो भने विपक्षमा 74 मत परेको थियो। चौथो पटक प्रधानमन्त्री नियुक्त हुनुभएका प्रधानमन्त्री ओलीलाई कांग्रेस, एमाले, जसपा, लोसपा, नागरिक उन्मुक्ति लगायतले मत दिएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र एकीकृत समाजवादीले भने विपक्षमा मत दिएका छन्। प्रधानमन्त्रीलाई विश्वासका लागि 188 मत प्राप्त भएको भन्दै सभामुख देवराज घिमिरेले प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गरेको जानकारी दिनुभयो।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 263 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 188 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 74 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 188 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री ओलीले पद तथा गोपनीयताको शपथ लिएकै दिन मन्त्रीपरिषद विस्तार गर्नुभएको थियो। नवगठित मन्त्रीपरिषदमा नेपाली कांग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी सहभागी छन्। गत असार 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्न नसकेपछि संविधानको धारा 76 को 2 अनुसार असार 30 गते ओली प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। चौथो पटक प्रधानमन्त्री बन्नुभएका ओली यसअघि 2072 साल, 2074 साल र 2078 सालमा प्रधानमन्त्री बन्नुभएको थियो। विश्वासको मत लिनुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठन हुनुको आवश्यकता र औचित्यबारे सदनलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकमा देखिएका समस्याहरूलाई निकास दिने गरी दुई ठूला पार्टीहरूबीच सहकार्यको सुरुवात भएको बताउनुभयो। विचारमा प्रतिस्पर्धा भए पनि खास खास समयमा कांग्रेस एमाले बीचमा सहकार्य हुँदै आएको स्मरण गर्दै प्रधानमन्त्रीले आम जनताको चाहना अनुसार राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनैतिक स्थिरताका लागि सहकार्य गर्ने सहमति भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली कांग्रेस र नेकपा एमाले बीच असार 17 गते भएको 7 बुँदे सहमतिका विषयमा पनि प्रतिनिधि सभा बैठकमा सार्वजनिक गर्नुभयो।
संसदका दुई ठूला दलबीच असार 17 गते भएको 7 बुँदे सहमति आइतबार औपचारिक रूपमा संसदमा सार्वजनिक भएको छ। त्यो सहमति जसले कंग्रेस एमालेबीच छैठौं सत्ता सहकार्यको ढोका खोलेको थियो। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई राष्ट्रिय सहमतिको सरकार गठन गर्ने 7 बुँदे सहमतिको मार्गचित्र बमोजिम नै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट 2/3 विश्वासको मत प्राप्त गर्नुभएको छ। राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिने दुई दलबीच सहमति भएको छ, जुन विषयमा राष्ट्रिय सहमति जुट्ने प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास छ। विकासको मुख्य समस्या अस्थिरता भएकाले त्यसलाई हटाउन संविधान संशोधन आवश्यक परेको उहाँले बताउनुभयो। संविधान संशोधन प्रतिगमन नभएको प्रश्नोक्ति दिँदै प्रधानमन्त्री ओलीले यो अडानबाट पछि नहट्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र भन्नुभयो, म सधैँ अघि बढ्ने मानिस हुँ, मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न जानेको छैन।
संविधान भनेको असंशोधनीय विषय होइन। संविधान देश र जनताको हितका लागि साधन हो, साध्य होइन। आवश्यकताले संविधान ऐन कानुनमा संशोधन र परिमार्जन हुन्छ। आफूले भनेको कुरा नभए पश्चगमनको पोसाक लगाइदिने हाम्रो अचम्मको संस्कृति छ। त्यस्ता कुराको भ्रममा नपर्नुहुन्न भन्ने कुरा म यस सम्मानित सदनमा जोड दिएर राख्न चाहन्छु। म सधैँ अघि बढ्ने मानिस हुँ। मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न जानेको छैन।
प्रधानमन्त्री ओलीले कांग्रेस एमालेबीच भएको 7 बुँदे सहमति सार्वजनिक गर्दै जनतामा छाएको निराशा हटाउने उद्देश्यका साथ वर्तमान सरकार गठन भएको स्पष्ट पार्नुभयो। यसका लागि सूचना तथा प्रविधि, पर्यटन, ऊर्जा, कृषि तथा वन, उद्योग र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख संवाहकको रूपमा विकास गर्ने गरी सरकारले प्राथमिकता निर्धारण गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार र अनियमितताको छानबिन गरी दोषी उप कारवाही गरिने पनि उल्लेख गर्नुभयो। उहाँले सुशासनका पक्षमा आफ्नो नेतृत्वको सरकार दृढताका साथ अगाडि बढ्ने स्पष्ट पार्नुभयो। सरकारले सहकारी पीडितका सन्दर्भमा उचित निर्णय लिने र सहकारी ठगलाई कानूनको कठघरामा उभ्याएरै छाड्ने प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गर्नुभयो।
तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ।
सत्ता सहयात्री दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच सहमति खोजेरै गरिने बताउनुभयो। संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच संवाद गर्नुपर्नेमा सत्ता पक्ष स्पष्ट रहेको देउवाको भनाइ थियो। मुलुकको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्र चलायमान बनाउन स्थिर सरकार आवश्यक परेको बताउँदै सभापति देउवाले मुलुकले अब उन्नतिको बाटो समात्ने विश्वास व्यक्त गर्नुभयो।
संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ।
नेकपा एमालेका सांसद गोकर्णराज विष्टले मुलुकले भोगेको समस्या समाधान गर्दै जनतामा आशा जगाउने उद्देश्यका साथ वर्तमान सरकार गठन भएको बताउनु भएको छ। उहाँले आर्थिक विकास, समृद्धि र जनताको बृहत्तर हितका लागि साझा दृष्टिकोणका साथ अगाडि बढ्न सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो।
आज नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले जुन प्रकारले यो गठबन्धन निर्माण गरेका छन्, हामी जनविश्वासमा, जनताको चाहनामा, जनताको आस्थामा, जनताको समर्थनमा विश्वास गर्दछौँ। यसकारण नेकपा एमाले माथि वा नेपाली काङ्ग्रेस लगायतको यो गठबन्धनमाथि जुन प्रकारले अविश्वास पैदा गरिएको छ, यसमा कुनै तर्क छैन।
नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने नयाँ सत्ता गठबन्धनका दुई ठूला दल कंग्रेस र एमाले बदनियतपूर्ण ढङ्गले संविधान संशोधनको विषय उठाएको आरोप लगाउनुभयो। उहाँहरूले कुनै ठूला काण्ड ढाकछोप गर्न संविधान संशोधनको मुद्दा अघि सारिएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई, पछि फर्किनको लागि यहाँ चाहिँ कथित स्थिरताको कुरा गरिएको छ र संविधान संशोधन त्यसमा चाहिँ महिला, दलित, जनजाति, मधेसीहरू दशौं लाखको बलिदानबाट आएका अधिकारहरू, पाएका अधिकारहरू खोज्नको लागि यसमा प्रश्न गरिँदैछ भन्ने तथ्यले देखाउँछ कि।
जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले?
संविधान प्रारम्भ भएको 8 वर्ष पूरा भएको छ। पछिल्लो समय संविधान संशोधनको विषय बहसमा आएको छ। यसको सबल पक्ष र दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्नु लोकतन्त्रको स्वाभाविक अभ्यास भएको सत्ता पक्षको तर्क छ भने समानुपातिक निर्वाचन प्रणाली र साना दलका कारण राजनीतिक अस्थिरता देखिएको र यसलाई सच्याउन संविधान संशोधन आवश्यक रहेको भन्ने ठूला दलको भनाइमा सत्यता नरहेको अन्य केही दलले बताउँदै आएका छन्। निराजन खनाल, नेपाल टेलिभिजन।
दर्शकवृन्द, जनप्रतिनिधिको प्रतिनिधित्व रहने संघीय संसदको तल्लो सदनमा जनताका सरोकारका विषयमा घनीभूत छलफल हुनुपर्ने हो। तर वर्तमान संसद र विषयगत समितिमा छलफल नगन्य प्राय छ। अझ सांसदहरूले दर्ता गरेका अधिकांश प्रस्तावहरू त संसदमा प्रवेश नै नगरी निष्क्रिय हुने गरेका छन्। 2079 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचन यता 18 महिनाको अवधिमा संसदमा दर्ता भएका 16वटा मध्ये 15वटा प्रस्तावहरू निष्क्रिय प्राय भएका छन्। निष्क्रिय भएका प्रस्तावहरूमा 5वटा संकल्प प्रस्ताव र 10वटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव रहेका छन्। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्व, ध्यानाकर्षण र संकल्प समेत गरी 16 प्रस्ताव दर्ता भएका थिए। रोकथाम र नियन्त्रणका लागि दर्ता गराउनु भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव मात्र प्रक्रियामा रहेको छ। प्रतिनिधि सभा नियमावलीमा सांसदले तत्कालीन अवस्थामा आवश्यकता महसुस गरी व्यक्तिगत पहलमा ल्याएका प्रस्तावहरूमाथि समयमै छलफल नभएमा वा प्रस्ताव पेश गर्ने सांसद सरकारमा सहभागी भएमा वा सांसद पदबाट हटेमा स्वत निष्क्रिय हुने व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2079 को दफा 65 अनुसार दर्ता भएका प्रस्तावमाथि छलफल नहुँदा प्रतिनिधि सभामा तेस्रो अधिवेशनसम्म 12वटा प्रस्ताव निष्क्रिय भएका थिए। चालु चौथो अधिवेशनमा दर्ता भएका 4वटा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमध्ये सांसद प्रदीप पौडेल प्रस्तावक रहेका 3वटा प्रस्ताव उहाँ मन्त्री नियुक्त हुनुभएपछि निष्क्रिय भएका छन्। पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नुभएसँगै उहाँले दर्ता गराउनु भएको सार्वजनिक जग्गाको अतिक्रमण रोक्नुपर्ने, स्वच्छ वातावरणमा बाँच्न पाउने हकको सुनिश्चितता गर्नुपर्ने र काठमाडौँ उपत्यकामा सडकको दोस्रो खण्ड विस्तार समयमै सक्नुपर्ने जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव निष्क्रिय भएका हुन्। आफूले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि पनि छलफल सुरु नभएको भन्दै प्रतिनिधि सभा सदस्य प्रतिमा गौतमले सरोकारवाला सबैले उपयुक्त समयमा उपयुक्त काम गर्न अग्रसर हुनुपर्ने बताउनुभयो।
विषयको सार्थकता महत्त्व चाहिँ त्यति बेलै दर्ता गराएको समयमा त्यो महत्त्व फिल गरेर दर्ता गराइएको हुन्छ। त्यो छलफलमा नआउँदाखेरि यसले चाहिँ असरै पार्छ भन्ने लाग्छ। यो कतै कतै हाम्रो नियम कानुनलाई चाहिँ अलिकति रिभ्यू गर्नुपर्छ र यति दिन 7 दिनभित्रमा दर्ता गरेको 7 दिनभित्रमा 10 दिनभित्रमा चाहिँ हामीले त्यो बहस गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले यो संसदले त्यो नियम लिएर आउनुपर्छ जस्तो लाग्छ। यो महत्त्वपूर्णै कुराहरूलाई चाहिँ मान्यहरूले विशेष महत्त्व दिएरै त्यो प्रस्तावहरू ल्याउनु भएको जस्तो मलाई लाग्छ।
संसद सचिवालयका प्रवक्ता एकाराम गिरीले संसदको कार्यव्यस्तता तथा समय व्यवस्थापन हुन नसक्दा सांसदहरूले दर्ता गराउनु भएको अधिकांश प्रस्ताव निष्क्रिय भएको बताउनुभयो।
जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अथवा अन्य कुनै पनि प्रस्तावमाथि छलफल गर्नका लागि कम्तीमा पनि के हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ हामीले प्रस्ताव दर्ता गर्ने बित्तिकै सम्बन्धित मन्त्रालयमा पठाएको हुन्छौँ। मन्त्रालय पनि तयार भएर आउनुपर्छ। भनेको मतलब सम्बन्धित मन्त्रीले प्रस्तावमा छलफल भइसकेपछि उत्तर दिनुपर्ने अवस्था हुन्छ। कतिपय अवस्थामा सम्बन्धित मन्त्रालय, सम्बन्धित प्रस्तावित सदस्य लगायत को त्यहाँ तत्कालै उपस्थित हुन नसकेको अवस्थामा पनि प्रतिवेदन प्रस्तावहरू अगाडि बढ्न नसक्ने अवस्था सिर्जना हुन्छ। कतिपय अवस्थामा भने हाउसको बिजनेस पनि अब कुनै बिल अथवा विधेयकमाथि भइरहेको छ, अब अन्य महत्त्वपूर्ण कार्यमा छ हाउस भने पनि प्रस्तावहरू तत्कालै त्यहाँ छलफल हुन नसक्ने अवस्था हुन्छ।
संसदीय अभ्यासमा सांसदहरूले राख्ने प्रस्ताव र प्रश्नहरू दीर्घकालीन महत्त्वका हुन्छन्। यही प्रश्न र प्रस्तावलाई संसदीय निगरानी बढाउने औजार तथा सांसदले संसदलाई दिने काम अर्थात् बिजनेसका रूपमा पनि लिइन्छ। यस्ता प्रस्तावहरू समयमै छलफल गराउने गरी काम अघि बढाउने दलका प्रमुख सचेतकहरू बताउनुहुन्छ।
संसदमा दर्ता भएका प्रस्तावलाई छलफल ल्याउनका लागि त्यो नभएको यथार्थ हो। कमजोरी हो कि होइन भनेर सोध्नु भने त्यो कमजोरी हो। आगामी दिनमा यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कुरामा हामीहरू सिङ्गो चाहिँ कार्यव्यवस्था समितिको हामी जिम्मेवारीमा बसेकाहरूको पनि ध्यान आकर्षण भएको छ। यसलाई किनभने हाउसको प्रभावकारितासँग जोडेको कुरा हो, सरकारलाई सदनप्रति व्रत जवाफदेही बनाउने कुरासँग पनि जोडेको विषय हो। यस्तो संस्कृति जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको संस्कृतिलाई अझ बलशाली बनाउनका लागि पनि छलफलमा ल्याउने, निर्णयार्थ पेश हुने, पास फेल के हुन्छ पछि कुरा हो, छलफलमा ल्याउने कुरालाई चाहिँ खुला गर्नुपर्छ। त्यो संस्कृतिलाई हामीले बन्द गर्नु हुँदैन, अझ बढुवा दिनुपर्छ भन्ने लाग्छ।
सङ्कल्प प्रस्ताव होस्, सार्वजनिक महत्त्वको प्रस्ताव होस्, जेसुकै होस्, त्यो आए पछाडि सरकारसँग सहकार्य गरेर तत्तत् मन्त्रालयसँग सम्बन्धित मन्त्रीहरूसँग कोअर्डिनेट गरेर गर्ने कुरा हुन्छ। संसद सचिवालयले त्यो गर्दाखेरि पनि मान्य मन्त्रीज्यूहरूले त्यो त्यति सहज रूपमा नलिने एउटा कारण, त्यो कारणले पनि त्यो अलिकति फेरि कतिपय विषयवस्तुहरू त्यो आउटडेटेड भएर पनि जान्छ। आज अहिलेको चाहिँ नि कतिपय प्रस्तावकहरू स्वयं मन्त्री भएर गइसकेपछि त्यो त्यसै पनि निष्क्रिय भयो। यसले कदाचित संसदलाई पनि राम्रो गर्दैन, मान्य सदस्यलाई राम्रो गर्दैन भन्ने कुरै भएन। यसको प्रभावकारिता बढाउन चाहिँ नि सरकार र सदनको जुन किसिमको एउटा सद्भाव, एउटा काम गर्ने जुन तौर तरिका छ त्यसलाई परिवर्तन गर्नुपर्छ।
नागरिकका सरोकारसँग जोडिएका यस्ता विषयहरू प्रतिनिधि सभा र विषयगत समितिमा सामान्य अवस्थामा प्रवेश नै नपाउँदा धेरै विषयहरू छुट्ने गरेको विज्ञहरू बताउँछन्। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।